मेन मुद्दा भन्दा मेरो त मृतकको परिवार थियो नि त, फेरि उहाँहरूलाई न्याय दिनु पर्थ्यो नि त। मैले त्यही भएर उहाँहरूको लागि यता गएँ उता गएँ, तपाईँको होइन सबै यो बनाउनु पर्यो। हाम्रो अनिल भाइहरू एसेन्ड गर्यो, भिक्टमहरू तपाईँको हाम्रो कतिजना गोली लागेको भाइ बहिनी अझै पनि हस्पिटलमा छ, उनीहरूलाई म्यानेजमेन्ट गर्नु पर्यो, भेट्नु पर्यो। दाइ आएन भनेर भन्ला उनीहरूले नि, कतिजनाले बिचरा चिने थिएन रहेछ मलाई। अब हाम्रो यस्तो ज्याकेट लागेको र कतिजना ज्याकेट नलागेको हुन्छ होइन, जान्छ हेल्प गर्छ, तर अब कसले भन्छ म हामी नेपालको भनेर? हाम्रो त्यस्तो स्वभाव छैन, हाम्रो हजुर हाम्रो छैन त्यस्तो स्वभाव। हामी नेपालको हो, मैले त्यही भएर तिमीलाई हेल्प गरेँ, हाम्रो त्यस्तो कहिल्यै भन्दैन हामीहरू होइन। त्यही भएर अहिले उहाँहरूले जब न्याय पाउनु भयो, अब एकछिनपछि न्याय पाउनुहुन्छ, किन त भोलि बिहानसम्म तपाईँको उहाँहरूको माग पनि पुरा हुन्छ। माग नपुरा भन्ने सरकार फेरि रहन्छ है, फेरि नै रहन्छ है। जुनै पनि सरकार भनेको जनताको हुनुपर्छ क्या, पिपलको हुनुपर्छ नि त। पिपल are the power भन्छ, पावर जहिले नेताकै हुन्छ। त्यही भएर अहिले हजुरलाई एक्सेस कति सजिलो छ, हजुरले त्यहाँ चिया खानुभयो, बस्नुभयो, घुम्नुभयो होइन, एकदम सजिलो थियो। त्यो कहिले भएको थिएन नेपालको इतिहासमा। यो जति तपाईँहरूले गर्नुभएको छ, जति जेसुकै गर्नुभयो, सबै पहिलोपटक त हो। कहाँ गयो होइन भन्नु न, पहिलोपटक त हो। यो ठुलो परिवर्तन भएको छ। हजुर सबैजना धन्यवाद है। मलाई चाहिँ यो फेरि मिडिया सिडियामा हुनु मन लाग्दैन है, बुझ्नुभयो। उहाँले मलाई पानी अफर गरिसकेपछि मैले के भने नि, म यहाँको पानी खान्न, म राष्ट्रपति निवासको म पानी खान्न, एक थोपा खान्न, मलाई घाँटी सुकिसकेको थियो। सर चिया त खानुहोस्, होइन यो त आर्मीको पानी हो भनेर, होइन अह म अशुद्ध हुन्छु, म त अशुद्ध हुन्छु। उहाँहरू हाँस्नु पनि भयो होइन, म त एकदम रिसमा थिएँ नि त, म त अशुद्ध हुन्छु, अह म खान्न, चिया त खानुहोस्, अह नाइ म खान्न, मेरो चान्स छैन यो भनेर मैले उहाँहरूलाई भनेँ। पछिबाट मैले एकजना दाइले बाहिरबाट पानी ल्याउनु ल्याएर म बाहिरको पानी खाएको, किन म त्यहाँको म त्यस्तो अशुद्ध हुन मन छैन क्या मलाई होइन। यत्रोजनाको त बलिदान छ अनि त्यहाँ गएर चाहिँ तिनीहरूको पानी खानु लाज शरम छैन मलाई। विदेशी पानी कसले खान्छ त्यस्तो विदेशी पानी, लाज शरम नभएको हो। हो अब सुन्नु एकैछिन, होइन यो मूल मुद्दा के हो, यो त धेरै तपाईँको पनि सङ्घर्ष होला नि त यत्रोसम्म त होइन र, यो त क्लियर कुरा गर्नुपर्छ नि त होइन। प्रश्न त म तपाईँलाई आफै आएर पनि दिन्छु, म तपाईँकै भाइ हो क्या, तपाईँको प्रश्न म मजासित दिन्छु। सुन्नु न, म यसरी गरेर म भाषण दिन्न क्या, म तपाईँलाई भाषण दिन आएको होइन। I'm so sorry guys, I'm so sorry, I'm so sorry, I'm so sorry है। म मिलाइदिन्छु ल, बस्नु। कसरी भयो यसरी मिलेछ नि है। सुन्नु न हजुर, यसरी यस्तो नगर्नु न, तपाईँलाई होइन देशको परिवर्तन कुरा त हजुरले यस्तो मारे यसरी कसले दिने, यत्रो दिनको आन्दोलन, यत्रो दिनको सङ्घर्ष यार, यत्रोजनाले मेहनत गरेछ। ऊ झर्ना।
त्यसपछि तपाईँको त्यो भयो है। अब यहाँ मलाई थाहा छ क्या तपाईँको अब यो कस्तो हुन्छ भने उहाँले त्यो भएपछि बल्ल तपाईँको कति घन्टापछि मैले त हाम्रो फर्स्ट मागै के हो भन्दाखेरि चाहिँ संसद विघटन, हाम्रो प्रधानमन्त्री, त्यसपछि हाम्रो मुद्दालाई एड्रेस गर्ने, हाम्रो नेपाली जनताको मागलाई एड्रेस गर्ने भन्ने हाम्रो। तर फर्स्टमा त हाम्रो संसद विघटन गर्नु पऱ्यो नि त, त्यो गऱ्यौँ होइन। उहाँले भन्नुभयो, आर्मीको चिफ आउनुभयो, त्यसपछि बाबु हजुरले जे भन्नुहुन्छ त्यही नै हुने भयो, अब हजुरलाई बधाई छ भनेर उहाँले भन्नुभयो आर्मी चिफले है। मलाई एकदम खुसी लाग्यो होइन। अनि मैले हतार हतार सबै भोलिन्टियर्सहरूलाई, सबै जेनजीको भाइ बहिनीहरूलाई, सबैजना त आउनु मिल्दैन, हामी धेरै ठुलो टिम छौँ, को को हुन्छौ तिमीहरू आऊ भनेर मैले भनेँ। त्यहाँ हामी नेपालको कोही पनि भित्र छिरेको छैन है, कोही पनि भित्र छिरेको छैन होइन। अनि मैले उहाँहरूलाई खबर गरेँ। अनि त्यसपछि तपाईँको फेरि के हुँदो रहेछ भन्दाखेरि अहिले नै नियुक्ति दिइहालौँ, किनभने जतिखेर पनि यिनीहरूले जेसुकै गर्नु सक्दो रहेछ, यस्तो प्लानिङ रहेछ। मलाई थाहा नै थिएन यस्तो हुन्छ भने, मलाई त थाहा नै थिएन राजनीति भनेर यस्तो पो रहेछ भनेर। जतिखेर जे पनि हुनसक्छ बाबु, अहिले नै गरिहाल्नुपर्छ भनेर भने। म त चप्पलमा थिएँ त्यहाँ, हेर्नु न मेरो भिडियो, म चप्पलमा तपाईँको 7 दिन भइसक्यो, मेरो एउटा लुगा फेरेको पनि थिएन, त्यही फर्स्ट दिनदेखि त्यही लास्टसम्म त्यही थियो, त्यस्तो थियो होइन। अनि त्यस्तो हतार हतार नियुक्ति गरेर अनि बल्ल मैले चाहिँ अनि बोलाएको के, खासमा भाइ बहिनीहरूलाई चाहिँ बोलाएको, ल है हामीले जित्यौँ भनेर भनेको। तर त्यही पनि हजुरले मेरो एउटा पोस्ट देख्नुभयो, देख्नु भएन, एउटा पनि पोस्ट देख्नु भएन नि त, मैले मिडिया पनि बोलेको थिइनँ, किनभने यसपछि त मेरो मुद्दा भनेको त।
पत्रकार सम्मेलनमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुहुने प्लेटफर्मलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो विचार के हो, हाम्रो माग के हो, हाम्रो मुद्दा के हो? जेनजी आन्दोलन चलिरहेको छ, चल्यो, एउटा अवस्था परिवर्तन भयो र हामी आजको यस पत्रकार सम्मेलनमा हाम्रा भनाइहरू के छन्, आम पत्रकार साथीहरूलाई हाम्रो भनाइहरूलाई विश्वव्यापी रूपमा नेपाली जनताहरूको घर घरमा आँगन आँगनमा पठाउनु हुने पत्रकार मित्रहरूलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। पहिलो कुरो त नेपालको सन्दर्भमा नेपाल भौगोलिक रूपमा, राजनीतिक रूपमा, जियोपोलिटिकल हिसाबमा संवेदनशील देशको रूपमा दक्षिण एसियामा चलिरहेको छ, अगाडि बढिरहेको छ। विगत 2007 सालको इतिहासलाई हेर्ने हो भने 2007 सालको क्रान्तिले देशमा प्रजातन्त्र ल्यायो। त्यसपछि क्रान्ति प्रतिक्रान्ति हुँदै 2046 सालको जनआन्दोलनले नेपालमा क्रूर पञ्चायत शासनलाई ढाल्यो। त्यसपछि पनि नेपाली जनतामा सन्तुष्टि भएन। 2052 सालमा सुरु भएको माओवादी जनयुद्धले 10 वर्ष लामो समय लगायो, सङ्घर्ष लगायो। तत्पश्चात 62-63 सालको जनआन्दोलनबाट, जनसङ्घर्षबाट नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनादेखि आजको मितिसम्म, संविधान निर्माण 2072 देखि आजको मितिसम्म, मुलुकी संहिता, देवानी संहिता 2074 स्थापना भएदेखि आजको दिनसम्म नेपाली जनतामा असन्तुष्टिहरू बढ्दै गए, नेताहरू चोर हुँदै गए, भ्रष्ट हुँदै गए। नेताहरूले नेताहरूका घरमा पैसाहरू थुपार्ने भित्री महल बन्न थाल्यो। जस पश्चात नेपालका इतिहासमा 2082 भदौ 23 र 24 गते नेपाल।